पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ छै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या हेंग्वजू लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिका वडा नम्बर 3 विशेष विविध जानकारी तपाईमाझ प्रस्तुत गर्नेछौँ। कार्यक्रममा 3 वडा कार्यालय मार्फत हुँदै आएका विभिन्न गतिविधि, कार्य संरचना र योजनाबारे वडा अध्यक्ष राजकृष्ण गोरासँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर दरबार स्क्वायर स्थित थन्थु दरबार पुनः निर्माणको हालसम्मको कार्य विवरण, आर्थिक विनियोजन र चुनौती लगायतका विषयमा एक रिपोर्ट सुन्नेछौँ। साथै वडा नम्बर 3 अन्तर्गत आर्थिक वर्ष 2080/81 मा भएका कार्य तथा आगामी आर्थिक वर्षका लागि सुझाव सम्बन्धमा वडावासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। सांस्कृतिक नगरी भक्तपुरका स्मारक तथा ऐतिहासिक स्थलहरू मध्येमा वडा नम्बर 3 पनि एक हो। कलात्मक मठ मन्दिर, बुट्टेदार झ्याल, पाटी पौवा, मौलिक शैलीमा निर्मित घर आदिले यस वडालाई एउटा चित्ताकर्षक स्थलको रूपमा परिचित बनाउँदै आएको छ। यस वडाको महत्वपूर्ण विशेषता र आकर्षण भक्तपुर दरबार क्षेत्र रहेको छ। वडामा रहेका सांस्कृतिक सम्पदाको संरक्षण र प्रवर्धनका निम्ति भक्तपुर नगरपालिकाको निर्देशन अनुरूप यस वडा मार्फत विभिन्न प्रयासहरू अघि सारिँदै आइरहेको छ। यससँगै वडावासीहरूको सुविधालाई ध्यानमा राखी यस वडाबाट स्वास्थ्य सम्बन्धी विभिन्न शिविर, घरदैलो नर्सिङ सेवा, फोहोर व्यवस्थापन, वडागत सरसफाई लगायत रोजगारमूलक तालिम, कृषि तालिम, बिउ बिजन तथा मल वितरण, बजार अनुगमन जस्ता सेवाहरू प्रदान गरिँदै आएको छ। वडाको भौतिक विकास कार्यमा अपनत्व कायम गर्ने उद्देश्य अनुरूप उपभोक्ता समिति गठन गरी निर्माण कार्य अघि बढाइँदै आइरहेको छ। यससँगै वडावासी जनताहरूको गुनासो र समस्यालाई सम्बोधन गर्न हेतु वडा मार्फत आवश्यक योजना अघि सार्दै आइरहेको छ। यसै सेरफेरमा रहेर वडा नम्बर 3 सँग सम्बन्धित रहेर उक्त वडाका वडा अध्यक्ष राजकृष्ण गोरासँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका वडा नम्बर 3 को वडागत रिपोर्टिङ सँगसँगै 2080-81 आर्थिक वर्ष 80-81 समग्र रूपमा वडागत रूपमा कस्तो रह्यो र योजना अनुरूप कतिका कार्य भए भएनन् र आम रूपमा भक्तपुर नगरपालिका वडा नम्बर 3 मा भए गरेका विभिन्न गतिविधिहरूमा सम्पूर्ण जनताको सहभागिता कस्तो रह्यो भन्ने विषयमा कार्यक्रम तयारी गर्दैछौँ र यो छलफलका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष राजकृष्ण गोरा। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
र हामीले अब यो आर्थिक वर्ष 2080-81 को लगभग अन्तमा आइराख्दाखेरि अहिले अब धेरै कामहरू सकिसके र के के कामहरू अहिले लगभग सकिने क्रममा छ र तपाईँ आफैले पनि वडाको प्रतिवेदन अध्ययन अनुसन्धान गरिरहनु भएको छ र अन्तिम समयमा आइपुग्दाखेरि यो आर्थिक वर्ष समग्रमा कस्तो रह्यो भन्नेबाट मैले प्रश्न सुरु गरेँ। आर्थिक वर्ष 80-81लाई कसरी हेर्नुभयो?
आर्थिक वर्ष 2080-81 समग्रमा जनतासँग छलफल, भेटघाट र यसरी नै समाधानको विषयमा निर्माणको विषयमा, सम्पदा संरक्षणको विषयमा उहाँहरूसँग एक आपसमा छलफल गरी हामीले चाहिँ समस्या समाधान गर्ने हिसाबले हामी अगाडि बढ्यौँ। त्यसै गरी विभिन्न किसिमका चाहिँ झगडाहरू, केस, सम्बन्ध विच्छेदका, सम्पत्तिका, घर निर्माणका धेरै यस्ता समस्याहरू हाम्रो माझ आए। र त्यसै गरी कुकुर, बौला कुकुरबाट मान्छेलाई त्रसित बनाउने, त्यसलाई केस कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि धेरै वडावासीहरूसँग यी विषयहरूमा छलफल भए र वडावासीहरूको साथ सहयोगले हामीले विभिन्न कार्यक्रमहरूलाई अगाडि बढायौँ र समग्रमा भन्नुपर्दा वडावासीहरूको साथ र सहयोगले हामीले कामलाई सहज रूपमा अगाडि बढाउन पाएका छौँ, सकेका छौँ।
यो आर्थिक वर्षमा २०८० असार या श्रावणबाट सुरु हामीले जुन योजनाका साथ सुरु गऱ्यौँ, त्यो योजना अनुरूप चाहिँ हामीले कतिको कार्य गर्न सक्यौँ सकेनौँ, एकचोटि सरसर्ती बताइदिनुहोस् हामीले के के काम गऱ्यौँ यो आर्थिक वर्षमा।
अब यो आर्थिक वर्षमा हामीले लगभग लगभग नगरस्तरीय बजेट केही एउटा मात्र बाँकी छ, त्यो पनि अहिले बिस्तारै काम हुँदैछ। अरू नगरस्तरीय बजेटको केही हामीले निर्माण कार्यहरू सम्पन्न गरिसकेका छौँ, जस्तै कृष्ण मन्दिर बनाउने, पर्यटक शौचालय, पर्यटन काउन्टर र बत्ती जडान, यी कामहरू सम्पन्न भइसकेका छन् भने वंशगोपालको पार्टी बनाउने एउटा तयारी हुँदैछ। यो हिसाबले नगरस्तरीय बजेटको हामीले चाहिँ यसरी जनताको सहयोगले हामी अगाडि बढायौँ भने वडास्तरीय बजेट 50 लाख अन्तर्गत पर्ने गरी हामीले ठुचो बाटो, त्यसै गरी डोले बाटो ढुङ्गा छपाई, ठुचो बाटो ढुङ्गा छपाई, मालाचाकली ढुङ्गा छपाई, 12 स्थानमा चौतारा निर्माण, धन्वन्तरी मन्दिर पुनर्निर्माण, डठुमल्लामा ढुङ्गा छपाई, बाह्रै याक्टी मार्गमा ब्लक छपाई, कमिननी बाटो ढुङ्गा छपाई, ठुचो अनि हरिया बजारमा हरियाली कायम गर्ने हिसाबले हामी त्यो तयारी गरिरहेका छौँ। त्यसै गरी स्वास्थ्य शिविर, समाजमा युवाहरूको भूमिका विषयक यस्ता विषयहरूमा पनि हामीले समेटेर युवा विद्यार्थीहरूलाई चाहिँ नि समाजप्रति अझ जिम्मेवारी बनाउने हिसाबले चाहिँ हामीले गतिविधिहरू अगाडि बढाएका छौँ। र अहिलेसम्म हामीले चाहिँ नि वडागत बजेट भन्नुपर्दा लगभग लगभग हाम्रो 50% खर्च भइसकेको छ भने 50% अझै बाँकी छ, काम हुँदैछ। त्यो काम सम्पन्न भइसकेपछि मलाई लाग्छ यो 50 लाख बजेट हाम्रो चाहिँ सकिनेछ। र त्यो 50 लाख बजेटलाई हामीले जनताको जुन पहिलो प्राथमिकता राख्नुपर्ने योजना हो, ती योजनाहरूलाई चाहिँ हामीले प्राथमिकताको रूपमा अगाडि राखेर सम्पन्न गर्ने चाहिँ हामी गइरहेका छौँ। र यो हिसाबले अहिलेसम्ममा भन्नुपर्दा वडागत बजेटमा चाहिँ नि 50% सकेको छ, अझै त्यो काम हुँदैछ। यो असारको उसमा चाहिँ सम्पन्न हुन्छ सबै।
भनेपछि 50% चाहिँ यो बजेट फर्स्यौट भइसकेको भयो र बाँकी चाहिँ काम चाहिँ भइरहेको भयो, फर्स्यौट हिसाबको मामिलामा मात्र बाँकी छ भन्ने अर्थ लाग्यो।
हजुर, बाहिर बाँकी छ। हजुर
अब यो सँगै 50 लाख बजेट हरेक वडालाई छुट्याएको छ, भक्तपुर नगरपालिकाले नै त्यो छुट्याएको।
हजुर
त्यो बाहेक अब नगर स्तरीय बजेट या अरू प्रदेश स्तरको सशर्त निशर्त बजेटहरू पनि होला।
हजुर।
के छ नगरपालिकाले वडाको हकमा 3 नम्बर वडामा नगरस्तरीय र अन्य बजेटको हिसाब 50 लाख बाहेकको बजेटमा कहाँ कहाँ काम भएको देखिन्छ?
एउटा ठुलो योजना हाम्रो ठन्ठु दरबार भयो, त्यो निर्माण कार्य हुँदैछ।
हजुर हजुर
त्यसमा तीन चरणको चाहिँ एउटा समिति गठन भइसकेको छ। एउटा पुरानो भवन भत्काउने, अर्को काठको काम गर्ने, अनि अहिले चाहिँ नि पुनर्निर्माण गर्ने।
हजुर।
त्यो दुईटाको सकिसकेको छ, अब एउटा चाहिँ नि हुँदैछ। त्यसै गरी कृष्ण मन्दिर सम्पन्न भइसकेको छ, 15 लाख चान्चुन जतिको। पर्यटक शौचालयको मा हुँदैछ, पर्यटन काउन्टर सम्पन्न भइसकेको छ, बत्ती जडान भइसकेको छ। र यसै गरी अहिले यो बाह्रै पुलसँगैको एउटा समस्या, त्यहाँ केही व्यक्तिको आफ्नो स्वार्थलाई लिएर जुन सम्भवै नहुने स्थिति ठाउँबाट ह्युम पाइप राख्न लगाउने हिसाबले त्यहाँ बाधा अडचन भएको हुनाले ठेकेदारबाट समयमै त्यो काम सम्पन्न गर्न सकिएन र ठेकेदारलाई अनेक तर्फबाट दबाब आएपछि त्यहाँबाट चाहिँ काम अगाडि बढ्न सकेन र अहिलेसम्म त्यो विद्यमान समस्या यथावतै छ र त्यसलाई अब हामीले अझै अगाडि बढाउने हिसाबले आन्तरिक तयारीहरू हामी गर्दैछौँ। र अनि नगरस्तरीय बजेट यो सडक बोर्डबाट हामीले हनुमानदेवदेखि यो चुनदेवीसम्मको एउटा जुन बाटो छ त्यो बाटोमा ब्लक छपाई हामीले गऱ्यौँ नगरस्तरीय र अनि सडक बोर्डको बजेटबाट भने अरू हामी हाम्रो नगरपालिका हाम्रो वडालाई नगरस्तरीय बजेट अन्तर्गत अरू बजेट चाहिँ नि परेको देखिएन।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खला हामी भक्तपुर नगरपालिका वडा नम्बर 3 ले समग्रमा आर्थिक वर्ष 80/81 मा भएका गतिविधिका बारेमा कुराकानी गर्दैछौँ। भर्खरै हामी कुराकानी गरिरहेछौँ भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष राजकृष्ण गोरा र आजकै कार्यक्रममा हामी थन्थु दरबारको एउटा रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। यो अन्तरसंवाद पछि नै हाम्रो सहकर्मीले यो थन्थु दरबारको उहाँले भनिसक्नुभयो 3 चरणमा उपभोक्ता समिति गठन गरेर काम भइरहेको र 2 चरणको उपभोक्ता समितिले काम सम्पन्न गरिसकेको अवस्था छ भने अहिले पुनर्निर्माणको कार्य भइरहेको छ। यो सन्दर्भमा एउटा विशेष रिपोर्ट पनि प्रस्तुत हुने नै छ, सुन्नुहोला अवश्य। अब यो आर्थिक वर्ष 2080/81 मा सम्पन्न भएका कार्यहरूको विषयमा कुरा गर्दाखेरि अब आम रूपमा केही ठाउँमा जनताले, केही सीमित जनताले सहयोग नगरेको कुरा पनि उठाउनुभयो र समग्रमा अब वडा नम्बर 3 का यी विविध गतिविधिहरूमा चाहे त्यो विकास निर्माणका गतिविधि नै किन नहोस् र अन्य सामाजिक गतिविधिहरूमा जनताको सहयोगलाई तपाईँले कसरी हेर्नुभएको छ?
यस्तो छ, हामीले प्राथमिकता क्रममा राखेर जुन ठाउँमा जनताले प्राथमिकतामा राख्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ, तर त्यही ठाउँमा चाहिँ नि फेरि काम गर्न असहज समस्या, असहज स्थिति आउँदाखेरि हामीलाई अलि दुःख लाग्छ होइन।
स्थिति
जुन कि अब हामीले मापदण्डमा छोडिराखेको जग्गाहरू पनि हामीले बाटो फराकिलो बनाउनलाई चाहिँ छोड्न गाह्रो मान्ने यो समस्या पनि छ।
त्यस्तो अवस्थामा अन्य जनताहरूले दबाब सिर्जना गर्नुपर्ने अवस्था भएन, गरिएन।
अब त्यस्तो अब जनता अब एक आपसमा भन्न पनि भन्नुहुन्छ, तर सकभर नगरपालिका नै अगाडि बढोस् भन्ने, नगरपालिका नै कराओस् भन्ने चाहिँ वडा सरकारले नै पराओस् भन्ने यस्तो चाहना शत्रु होला भन्ने चाहिँ उहाँहरूको चाहिँ पिर हुँदो रहेछ।
हजुर।
तैपनि हामीले जनतालाई यस्ता विषयमा आफ्नो ठाउँबाट दिनुपर्ने ठाउँमा दबाब दिनुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हामीले चाहिँ जनतालाई के तयारी गर्दैछौँ र अनुरोध गर्दैछौँ। यो हिसाबले कुनै कुनै ठाउँमा त्यसको समस्या छ, कुनै कुनै ठाउँमा चाहिँ नि जनताहरू आफै उत्साहित भएर जुन ठाउँमा के गर्नुपर्ने हो त्यो अनुसार चाहिँ उहाँले सहयोग गरिरहनु भएको छ र यसै नै हामीले चाहिँ नि भोलि पनि जनताको सहयोग प्राप्त हुनेछ भन्ने हामीलाई लाग्छ।
अब यो हुन त तपाईँको कार्यकाल यो दोस्रो कार्यकाल हो। 2074 सालको स्थानीय निर्वाचनबाट पनि निर्वाचित हुनुभयो, 5 वर्ष सम्हाल्नुभयो र त्योसँगै 79 वैशाखमा पनि निर्वाचन भयो, फेरि पनि दोस्रो कार्यकालको लागि निर्वाचित हुनुभयो र त्यो दोस्रो कार्यकालको पनि यो दोस्रो वर्ष लगभग सकिसक्यो भनौँ न।
सकिसक्यो।
आर्थिक वर्षको हिसाबले पनि यो दोस्रो लगभग यसरी नै जाँदैछ। यो बिचमा अब वडागत रूपमा वडा नम्बर 3 मा देखिएको समस्या, प्रमुख समस्या चाहिँ के पाउनुभयो र समाधान चाहिँ कसरी गर्दै हुनुहुन्छ?
अब हामीले अहिलेसम्म हामीले अध्ययन गर्दाखेरि सबभन्दा ठुलो समस्या भाडा अडचन आएको त्यही बाह्रै पुलमै हो। त्यसै गरी अब अर्को समस्या र हाम्रो बाट पनि अझ केही मुस्किल होला भन्ने लागेको यो हनुमन्ते खोलामा सीमाङ्कन गर्ने। अब यसमा नापी सडक कहाँ यो नगरपालिका, त्यसै गरी यो बागमती के अफिस कार्यालय भन्छ त्योसँग समन्वय गरेर अगाडि बढाउनु पर्ने। अनि फेरि जनताले पनि यतापट्टिकोले मेरो खोलाले खायो, उतापट्टिकोले मेरो खायो, यसरी चाहिँ हुँदाखेरि चाहिँ वास्तविक कुन हो चाहिँ थाहा भएन।
कुन चाहिँ वास्तविक हो भने फाइन्ड आउट गर्नु।
त्यो समस्या भएर चाहिँ नि हामीले त्यो खोलालाई चाहिँ नि फराकिलो बनाउने काम चाहिँ त्यो गर्न सकेनौँ। रिटेनिङ वाल हामीले चाहिँ बजेट आउँदाखेरि पनि रिटेनिङ वाल बनाउन नसक्ने स्थिति सिर्जना भयो।
र असहज परिस्थिति पनि सिर्जना भयो। यसले गर्दाखेरि यस्तो विषयमा साँच्चीकै जनताले पनि के बुझ्नुपर्छ भन्दाखेरि आफ्नो वास्तविक सिमाना के हो त्यो अनुसार हामीले चाहिँ नि सहयोग गर्नुभयो भने विकास कार्यलाई अगाडि बढाउन सहज हुन्छ भन्ने मलाई लाग्छ। र त्यही ठाउँमा पनि अब कतिपय अब नक्सा राख्नुहुन्छ अनि कतिपय नक्सा लेख्ने इन्जिनियरहरूले पनि खोलाको वास्तविक क्षेत्रफल के लम्बाइ कति हो अथवा त्यो चौडाइ कति हो त्यो थाहा हुँदा हुँदै पनि खोलालाई मिचेर नक्सा पास गरिदिँदाखेरि, नक्सा लेखिदिँदाखेरि घर बनाउनेहरूलाई चाहिँ नि अलि त्यहाँ डोढारमा परेको हामीले देख्यौँ।
चौडाइ।
यस्तो यस्तो समस्याले गर्दाखेरि अनि कतिपय ठाउँमा जस्तै अब नक्सामा खोला त्यो जे छ त्यो अनुसार वाल बनाउँदाखेरि अब वाल यसो हेर्दाखेरि खोलाभित्र पसेको देखियो, नक्सामा त चाहिँ त्यही हो, तर त्यहाँ सँगै पल्टी जग्गा थियो। अब पल्टी जग्गा पनि पहिला बगरको रूपमा खोलाको रूपमा चाहिँ गइरहेको भयो। अब त्यसलाई सीमाङ्कन गर्दाखेरि चाहिँ नि वाल देखियो, वाल देखेपछि खोला मिचेको जस्तो देखियो। यस्ता यस्ता समस्याहरू सबै आफ्नो हिसाबले अब कतिपय ठाउँमा चाहिँ नि बिस्तारै बिस्तारै खोलालाई चाहिँ नि ओगटेर जग्गा बढाउने पनि यस्तो समस्याहरू पनि भइरहेको हामीले पायौँ। यो हिसाबले अब यसलाई अझ माथिल्लो स्तरबाट नै, माथिबाट नै यसलाई ध्यान दिएर खोला फराकिलो गर्नुपर्ने म देख्छु। र यसै खोला फराकिलो हामीले चाहिँ गर्न सक्यौँ भने घर निर्माण गर्नेहरूलाई पनि अनि यता हाम्रो जुन अहिले खोला उठिरहेको छ, पानी यो बर्खायाममा अझ चाहिँ डुबान हुने समस्या छ। खोला साँघुरो हुँदै गएपछि निश्चित रूपमा डुबान हुन्छ नै। यो हिसाबले आफ्नो घर आँगन डुबान हुन नदिनको लागि पनि हामीले आफ्नो क्षेत्रबाट गर्नुपर्ने सहयोग के हो, त्यो सहयोग चाहिँ जनताले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो हिसाबले म जनतासँग पनि अनुरोध गर्न चाहन्छु।
पक्कै पनि आम रूपमा भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि जनताबाटै सहयोगका साथ र जनताकै सुझाव अनुसार विभिन्न किसिमका अभ्यासहरू गरिरहेको छ। चाहे त्यसले अलि समय लिए पनि यदि जनता प्रेमी र जनताका लागि सहज भएमा यो विकास निर्माणका गतिविधिहरू अझ दिगो हुन सक्छन् भन्ने विश्वास पनि राखिएको छ। अब आगामी आर्थिक वर्ष २०८१/८२ को लागि पनि तयारी हुँदैछ र अहिले भक्तपुर नगरपालिकाले पनि राय सुझाव सङ्कलनका अभ्यासहरू गरिरहेका छन्।
हजुर,
अनलाइन मार्फत पनि सुझाव आह्वान गरिएको छ। सँगसँगै विभिन्न गतिविधिहरू, विभिन्न भेलाहरू पनि आयोजना हुँदैछ। अब वडा नम्बर ३ को हकमा तपाईँ वडाध्यक्ष हुनुहुन्छ र यो वर्षको योजना त लगभग लगभग सकिने लाग्यो र केही भइरहेका छन्, सकिने क्रममा छन् भने आगामी आर्थिक वर्षको लागि अब के छ तपाईँमा वडा नम्बर ३ मा गर्नुपर्ने यो काम चाहिँ अब गर्नुपर्ने देखिन्छ र जनताले चाहिँ यसरी सुझाव दिएका छन् भन्ने के छ योजना?
मुख्य जनताको समस्या, जनताको धेरै सुझाव आउने पनि यो हनुमन्ते खोला नै हो।
ओके,
अनि त्यो डुबान त्यहाँ बर्खायाममा डुबान हुने त्यो बाह्रै पुलसँगै बाह्रै उता वारीमा
बाटो, हजुर,
यता आवागमन नै बन्द हुने, सम्पूर्ण ठप्प नै हुने, यो हिसाबले त्यो समस्या समाधान गर्ने हिसाबले नै हामी अगाडि बढ्नेछौँ। र अर्को अब यो खोला जुन माथि उठिरहेको थियो, त्यो खोला माथि उठिरहेकोलाई माटो निकाल्ने, फराकिलो बनाउने हिसाबले हामीले चाहिँ जोड दिनेछौँ। त्यसैमा चाहिँ जनताहरूको पनि ध्यान गइरहेको छ। कतिपय जनताको अब यो मङ्गल तीर्थको जुन लामो पार्टी हो त्यो विषयमा पनि आइरहेको छ।
पाटी, हो, त्यो पनि अहिले अब माटो खोला बढेसँगै माथि उठेसँगै त्यो चाहिँ तल धसिएको हो कि भन्ने अनुभव पनि गरिएको छ।
अब
हो,
यही हिसाबले अब सम्पदा लाई पहिलाको जे हो त्यही अनुसार चाहिँ राख्नु पर्ने, त्यसमा हेरफेर गर्न नहुने भन्ने चाहिँ जुन अवधारणा छ त्यसले गर्दाखेरि अब देखिएन, त्यो सम्भव छैन।
त्यो चाहिँ अहिले प्र्याक्टिकल देखिएन।
अब त्यो खोला जबसम्म चाहिँ त्यो गहिराइमा पुग्दैन तबसम्म त्यो लामो पाती डुबिरहन्छ। कि त चाहिँ नि तलदेखि नै सल्लाहगारीदेखि नै पुरा त्यो निकाल्ने हिसाबले चाहिँ जानु पर्यो।
माटो त्यो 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 सम्भव छ कि छैन? सल्लाहगारीदेखि अझ भनौँ माथिसम्म, तपाईँले भन्नुभएको बाह्रैभन्दा माथि मैसरी अझ माथिसम्म निकाल्नुपर्ने अवस्था पनि छ, त्यो सम्भव छ?
त्यो समस्या कहाँबाट सिर्जित भइरहेको छ भन्दाखेरि यता यो जस्टिकेको पुल भन्छ हामी होइन, त्यो पहिला त्यहाँ बालुवा निकाल्थे, त्यो बालुवा निकाल्दाखेरि पुल ढसिएला भनेर त्यहाँ चाहिँ ढलान राखिदिए। त्यसपछि माटो थुप्रियो, ड्याम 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 जस्तो भनौँ न होइन, उठाइदिने भयो त्यसलाई त्यो पिलरलाई जोगाउनको लागि।
ए खोलामै ढलान
अब त्यहाँ पानी मात्र बग्ने भए माटो थुप्रिँदै जाने भयो।
थुप्रिन्छ।
यता फेरि अर्को सल्लाघारीको पुल मुनि सूर्यविनायकतिरको जुन ढलहरू यता मङ्गल तीर्थमा हनुमन्ते खोलामा आइरहेको छ, त्यो अब पिआइडीबाट बनाएको ह्युम पाइपमा त्यो समेट्दै सल्लाघारीको ट्रिटमेन्ट पोइन्टमा लाने भनेर चाहिँ जुन योजना छ, त्यो योजना अन्तर्गत त्यो ह्युम पाइप राख्दै जाँदाखेरि अब यो ट्रिटमेन्ट पाउन्डमा ल्याउन, सल्लाघारीको ट्रिटमेन्ट पाउन्डमा ल्याउनको लागि खोला क्रस गर्नु पर्यो, ह्युम पाइप क्रस गर्नु पर्यो। त्यो ह्युम पाइप ठुलो ह्युम पाइप क्रस गर्दाखेरि त्यसबाट पनि फेरि के हुने भयो त भन्दाखेरि माटो त्यहाँ जम्मा हुने भयो, ठिङ्गिने भयो।
फेरि पनि त्यसले एउटा ड्यामको रूपमा काम गर्ने भयो।
हजुर, ड्यामको रूपमा काम गर्यो। त्यसले गर्दाखेरि माटो बिस्तारै चाहिँ थुप्रै थुप्रै गयो, खोला माथि उठ्यो। त्यति मात्र होइन कि अब पहिला चाहिँ नि जति पानी बर्सात हुन्छ त्यो धेरै रिचार्ज हुन्थ्यो। तर अहिले के छ भन्दाखेरि सबै ठाउँमा बस्ती भइसकेको छ। अनि कुनै ठाउँमा ढुङ्गाले छाप्ने, कुनै ठाउँमा इँटाले छाप्ने, कुनै ठाउँमा पिच गर्ने, पछि छैन।
माटो जमिनभित्र पस्ने सम्भावना भएन।
अब पानी रिचार्ज हुने सम्भावना कम हुँदै गयो। कम हुँदै गएपछि चाहिँ के भयो त भन्दाखेरि सबै खोलामै बग्ने भयो, माटो टुलो सबै त्यहीँ बग्ने भयो।
ढल मार्फत हो एकदम।
अनि अर्को चाहिँ नि भक्तपुरमा पनि धेरै प्लटिङहरू भइसकेको छ, प्लानिङहरू भइसकेको छ। ती प्लानिङले गर्दाखेरि त्यो माटो खुकुलो हुन्छ, पानी परेपछि सबै बगाउँछ, बगाउने भएपछि चाहिँ सबै खोलामै आउँछ।
भगवान्,
त्यही भयो। यो हिसाबले अब यो हनुमन्ते खोलामा यस्ता यस्ता जनताबाट नै सिर्जित भएका कतिपय समस्याहरू त्यहीँ आएर थुप्रिएका छन्। यता जस्तै यो
अब समाधान के देखिन्छ?
हनुमन्ते खोलामा सूर्यविनायकको पनि ढल मिसिएको छ, फोहोर मिसिएको छ होइन। त्यसै गरी यता चाङ्गुनारायणको पनि माथिबाट त्यो बग्दै आएको छ। अनि अर्को कुरा यता सूर्यविनायकतिरकै कतिपय मान्छेहरूले त्यो रातारात बाइकमा ल्याएर फोहोर चाहिँ नि हनुमन्ते खोलामा चाहिँ नि फाल्न ल्याउने। हामी कहाँकोले त चाहिँ नि यहाँ नगरपालिका छ, नगरपालिकाले लिने भयो।
सङ्कलन गर्ने भयो
अनि उतापट्टिको त्यो डेरावालाहरू सबै त्यहाँको मान्छेहरूले राति राति चाहिँ मोटरसाइकलमा बोकेर ल्याएर फेरि त्यहाँ खोलामा फाल्ने। यस्तो यस्तो किसिमको चाहिँ समस्याहरू जनताबाट नै सिर्जित भएका त्यस्ता धेरै समस्याहरू छन्। यस्ता समस्यालाई अब जनताले पनि बुझ्नुपर्ने हो, सम्बन्धित ठाउँबाट चाहिँ बुझ्नु पर्ने हो र सचेत बनाउनु पर्ने हो। यो हिसाबले मङ्गल तीर्थ अथवा यो हनुमन्ते खोलाको चाहिँ समस्या यो किसिमले चाहिँ नि देखिरहेको छ र त्यसको लागि सबै क्षेत्रबाट सहयोग हुनु आवश्यक छ।
भनेपछि अझ समाधानको लागि छलफल अझै जारी छ।
हजुर,
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी वडा नम्बर 3 को वडागठ रिपोर्टिङ गर्दैछौँ। भक्तपुर नगरपालिकाका विभिन्न वडाहरू, 10वटा वडाहरूको हामी रिपोर्टिङ गर्ने तयारीमा छौँ र आर्थिक वर्ष ८०/८१ समग्रमा कस्तो रह्यो र योजना अनुरूपका विभिन्न गतिविधिहरू कतिको सम्पन्न भए र स्थानीय रूपमा जनताहरूको सहयोग कस्तो रह्यो र प्रमुख समस्या र समाधानका विषयमा कुराकानी गऱ्यौँ। लगभग हामी अन्तमा आइसक्यौँ। कार्यक्रमको अन्तमा अब तपाईँ यो अनुगमन समितिमा पनि हुनुहुन्छ, अहिले अनुगमन पनि गरिराख्नु भएको छ। अलिकति अन्त्यमा यो अनुगमनका कुराहरू अलिकति राख्दै केही भन्नुपर्ने जनताहरूमा केही सुझाव छ भने भनिदिनुहोस् प्लिज।
अनुगमनको सन्दर्भमा भक्तपुर नगरपालिकाले महिनाको 4 दिन हामीले अनुगमन गरिरहेका छौँ र आज र हिजो पनि हामीले चाहिँ अनुगमन गऱ्यौँ खाद्य सम्बन्धमा। अब अनुगमनको सिलसिलामा धेरै अहिले यो के देख्यौँ भन्दाखेरि बिस्तारै बिस्तारै भक्तपुरवासीहरूले पसल राखिराखेको, उहाँहरूले चाहिँ लगत कट्ठा गर्दै गएको अवस्था छ। र त्यो ठाउँमा विदेशीहरू, अक्सर मधेसीहरू, इन्डियन मूलका मान्छेहरू, इन्डियनहरू नै भनौँ न, इन्डियन मान्छेहरूले चाहिँ नि पसल त्यो थप राखिरहेका छन्। हरेक ठाउँमा चाहिँ नि उनीहरूले चाहिँ नि हात पार्दैछन्। कृपया मान्छे चिनेर बुझेर मात्र त्यस्ताहरूलाई दिनुहुन म जनतालाई अनुरोध गर्न चाहन्छु। किनकि पछि यी यस्ता सानोतिनो गल्तीले गर्दाखेरि पछि हामी भक्तपुरवासीलाई नै अप्ठ्यारो हुने अवस्था हामीले देखेका छौँ। यही हिसाबले उहाँहरू त्यही अनुसार अगाडि आएको हुन्छ भने हामी पनि त्यही अनुसार चाहिँ सचेत हुनुपर्ने म देख्छु। अनि कतिपय ठाउँमा जस्तै सुकुलढोकामा, कमलनायकमा पनि यस्तै समस्या, के समस्या त भन्दाखेरि फलफुल पसल अलि झकिझकाउ हुने गरी चाहिँ राखे, मन लोभिने गरी फलफुल पसल राखे मधेसीहरूले। र अनि ती मधेसीहरूले योजनाबद्ध रूपमा आएको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। कस्तो त भन्दाखेरि अब त्यहाँ स्थानीय बासिन्दाहरूसँग पैसा ठगेर लग्ने, कसरी त भन्दाखेरि त्यो ब्याज 20-25% अथवा अलिक बढी ब्याज लोभ्याएर लाखौँ रुपियाँ पैसा चाहिँ नि, अब 2-4 महिना ब्याज पनि समय समयमै दियो र फेरि त्यही व्यक्तिसँग पनि फेरि चाहिँ नि अब 5 लाखको सल्लाह 10 लाख, अब अरूसँग पनि ल फलानाले धेरै ब्याज दिँदो रहेछ, समयमै दिँदो रहेछ भन्ने कुरा यसरी जनताबाट चाहिँ नि त्यहीँका केही व्यक्तिहरूले लोभमा फसेर यसरी त्यो मधेसी व्यापारीले 35 लाख 40 लाख ठगेर लग्यो भन्ने चाहिँ नि आएको छ।
दिने दिने
त्यसै गरी कमलनायकबाट पनि त्यस्तै समस्याहरू त्यहाँ आएको छ। र म यो अनुरोध गर्न चाहन्छु कि त्यसरी अपरिचित व्यक्तिहरूलाई विश्वास गरेर लोभमा चाहिँ नि पैसा नदिउँ, ऋण नदिउँ। यदि कोही विदेशीहरू या कोही विदेशी होइन कि यहाँ स्वदेशको कुनै जिल्लाको मान्छेहरू या विदेशकै होस्, तिनीहरू कहाँबाट आएका हुन् उहाँहरूको नम्बर राखिराख्नुपर्ने हुन्छ। यदि डेरामै दिने हो भने होइन, उहाँहरूको नागरिकता लिइराख्नुपर्ने हुन्छ, नागरिकता फोटोकपी लिइराख्नुपर्ने हुन्छ। अन्यथा ती व्यक्तिहरूले भित्र के काम गर्छन् हामी अपरिचित छौँ। यो हिसाबले जनतालाई म अनुरोध गर्न चाहन्छु कि नगरवासीहरू, जिल्लावासीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि त्यस्ता व्यक्तिहरूबाट सतर्क चाहिँ हुनुपर्छ र आफूलाई भोलि त्यस्तो समस्या आउन सक्छ भन्ने चाहिँ नि जनताबाट प्राप्त भएको जुन समस्या हामीले चाहिँ बुझ्यौँ त्यो फेरि पनि आउन सक्छ भन्ने मलाई लाग्छ। यही हिसाबले यहाँ उहाँहरूले चाहिँ नि यी विषयमा ध्यान दिनुहुन म अनुरोध गर्न चाहन्छु। र अब अर्को यो बजारको अर्को सन्दर्भमा भन्नुपर्दा, अनुगमनको सन्दर्भमा भन्नुपर्दा कतिपय व्यवसायीहरूलाई यो ढकतराजु नवीकरण गर्नुपर्छ भन्ने चाहिँ अधिकांशलाई थाहा रहेनछ। तर हामी नगरपालिकाले माइकिङबाट पनि अनेक तौरबाट हामीले चाहिँ सुसूचित गरिरहेका छौँ। र म यो अनुरोध गर्न चाहन्छु कि सम्पूर्ण व्यवसायीहरूले आफ्नो ढकतराजु अनिवार्य रूपमा नवीकरण गर्नुहोस्, पसल अनिवार्य रूपमा नवीकरण गर्नुहोस् वर्षको एकपटक। यदि एक वर्षभित्र तपाईँले पसल नवीकरण गर्नु भएन, कर तिर्नु भएन भने तपाईँलाई 10% जरिवाना लाग्नेछ। जरिवानाबाट हामी जोगिनुपर्ने हुन्छ। अनि नगरपालिकाले यो बजार अनुगमन दुःख दिनलाई, व्यवसायलाई दुःख दिनलाई गरेको पक्कै होइन कि कुनै ठाउँबाट अनुगमन आउँदाखेरि ठुलो कारवाहीमा नपरोस्। यहाँ नगरवासीहरूले चाहिँ अहिलेदेखि नै यी विषयमा सचेत भएर आफ्नो व्यावसायिक मापदण्ड जे छ त्यो मापदण्डभित्र बसेर काम गर्नुभयो भने नै त्यस्तो ठुलो कारवाहीबाट चाहिँ उहाँहरू बच्नुहुनेछ। यो हिसाबले नगरपालिकाले उहाँहरूको व्यवसायलाई, उहाँहरूलाई चाहिँ बचाउनको लागि पनि सचेत बनाउने हिसाबले पनि यो अनुगमनलाई हामी अगाडि बढाइरहेका छौँ र नगरवासीहरूको स्वास्थ्यलाई अझ ध्यान दिएर हामीले चाहिँ यो बजार अनुगमनलाई अगाडि बढाइरहेका छौँ। र यसरी नै अर्को चाहिँ नि एउटा समस्या के आइरहेको छ भन्दाखेरि अनुगमनको सिलसिलामा कतिपय व्यवसायीहरूले चाहिँ पेटी ओगटेर पेटीभन्दा पनि बाहिर आएर पनि पसल व्यवसाय गरिरहेको, अनि कतिपयले चाहिँ नि आफ्नो पसल अगाडि फेरि अरूको लागि अरू कुनैलाई ठाउँ दिएर चाहिँ नि केही रकम लिएर चाहिँ नि के गर्नै नहुने कामहरू चाहिँ गरिरहेको पनि हामीले पायौँ। यो यस्ता समस्याहरू चाहिँ नि हामीबाट सिर्जित भइरहेका छन्। कृपया त्यस्तो नहोस् भन्ने म चाहन्छु। र अब कतिपय साथीहरूले अब यो छठको विषयमा पनि आइरहेको छ र अहिले सम्पूर्ण क्षेत्रमा बजार पुरै जनताले पसल व्यवसायीले चाहिँ नि आफूले नै सहयोग गरेर आफ्नो छठ आफैले निकाल्नु भएको छ। र त्यही अनुसार अब फेरि पछि के कस्तो नगरपालिकाले नियम ल्याउनेछ त्यो अनुसार चाहिँ उहाँहरूले अगाडि बढाउनुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र कृपया पेटी ओगटेर जनतालाई आवत जावतबाट अवरोध हुने हिसाबले चाहिँ नि सामानहरू यतातता बाहिर छेकिने गरी चाहिँ अप्ठ्यारो हुने चाहिँ नराख्नु हुन म अनुरोध गर्न चाहन्छु। र यस्ता ठुल्ठुलो कारबाही हुनबाट पनि बच्नुहोस्, जनताको स्वास्थ्यलाई पनि ध्यान दिनुहोस् भन्ने म यो ख्वप मार्फत जनतालाई अनुरोध गर्न चाहन्छु।
हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप भक्तपुर आवाजको लागि यो विशेष समय दिनुभयो। वडा नम्बर 3 मा भए गरेका विभिन्न गतिविधिका विषयमा जानकारी गराइदिनु भयो र अन्त्यमा यो बजार अनुगमनका विषयमा जनताले जान्नै पर्ने कुराहरूको विषयमा पनि यो सुसूचित गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हेंग्वजू। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रलाई एक जीवन्त संग्रहालयको उपनाम दिइएको छ। कला र संस्कृतिको सुन्दर सम्मिश्रण समेटिएको यस दरबार क्षेत्र अन्तर्गत 55 झ्याले दरबार, निकंझ दरबार, सुनढोका, कृष्ण मन्दिर, वत्साला मन्दिर, केदारनाथ मन्दिर, तलेजु भवानी, सिलु महादेव आदि सम्पदाहरू समेटिएका छन्। यी विभिन्न सम्पदाहरूमध्ये एक थन्थु दरबार पनि हो। यस दरबार 346 वर्ष पुरानो ऐतिहासिक दरबार मानिन्छ। उक्त दरबार राजा जितामित्र मल्लले बनाउन लगाएका थिए। अध्ययन अनुसन्धानका क्रममा थन्थु दरबार राजनीतिक र मनोरञ्जनात्मक उद्देश्यले निर्माण गरिएको तथ्य भेटिएको छ। 55 झ्यालसँगै जोडिएको यस दरबार 2072 साल अघिसम्म भक्तपुर नगरपालिकाको कार्यालय भवनका रूपमा रहँदै आएको थियो। 2072 सालको महाभूकम्पले प्रभावित भएसँगै थन्थु दरबारको पुनर्निर्माणका निम्ति भक्तपुर नगरपालिकाले विभिन्न योजना अघि सार्दै आइरहेको क्रममा उक्त योजनाले गत वैशाख 24 गते शिलान्यास कार्यक्रमसँगै मूर्त रूप पाएको छ। ऐतिहासिक महत्व बोक्ने थन्थु दरबारलाई पुरानै मौलिक शैलीमा पुनः निर्माण गर्ने तयारी अघि बढाइँदै आइरहेको छ। यसै सन्दर्भमा थन्थु दरबार पुनः निर्माणको हालसम्मको कार्य विवरण सम्बन्धमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम कासिछ्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
विक्रम सम्वत 2072 सालको भूकम्पले देशका अधिकांश मठ मन्दिर, प्राचीन स्मारक र सम्पदाहरूमा क्षति हुन पुगेको थियो। भक्तपुर जिल्लामा मात्रै 106वटा सम्पदा पूर्ण रूपमा क्षति भएको थियो भने 126वटा सम्पदा आंशिक क्षति हुन पुगेको दरबार हेरचाह तथा स्मारक संरक्षण कार्यालय भक्तपुरले जनाएको छ। भक्तपुरको दरबार स्क्वायरमा अवस्थित थथु दरबार पनि भूकम्पले क्षतिग्रस्त भएको थियो, जुन पहिले भक्तपुर नगरपालिकाको भवन रहेको थियो। थथु दरबार पुरानो भवन भत्काउनेदेखि सालकाठ खरिदमा टेन्डर तथा झ्याल, ढोका र थामका बुत्ता कार्य गर्न उपभोक्ता समिति मार्फत कार्य भइरहेको थथु दरबार पुनर्निर्माण आयोजनाका प्रमुख विजयराम कोजुले बताउनु भएको छ।
2072 सालको भूकम्पबाट भत्किए पुनः क्षति भइसकेपछि उसलाई तत्काल सञ्चालनको लागि भक्तपुर नगरपालिकाले थन्थु दरबार पुनर्निर्माणको लागि 2079 पुस 27 गतेको बोर्ड बैठकबाट भत्काउनको लागि 13,38,742 रुपियाँ 39 पैसा बराबरको लय स्वीकृत गरिएको थियो। त्यस्तै गरी पुरा भवन निर्माणको लागि 12,85,34,516 रुपियाँ 96 पैसा बराबरको लय स्वीकृत गरेको थियो। उक्त कार्यमा हाम्रो नगरपालिकाको बजेट तत्काल विनियोजन गर्न गाह्रो हुने भएकोले पहिलो तलासम्मको लागि नगरपालिकाले एउटा लय गरेको थियो, जसको एस्टिमेट थियो 4,72,91,128 रुपियाँ 92 पैसा। यही क्रममा कार्य यो भवन भर्काउने सुरुको लागि 2080 साल 3 महिना 3 गतेदेखि भवन भर्काउने सुरु गरिएको थियो। त्यस कार्यको लागि 13,38,742 रुपियाँ 39 पैसा स्वीकृत भएकोमा त्यस कार्य सञ्चालनको लागि लक्ष्मीप्रसाद सोङ्गमिखाको अध्यक्षतामा उपभोक्ता समिति गठन गरिएको थियो, जसको कार्य सम्पन्न गर्दा 51,51,728 रुपियाँ भएको थियो भने त्यसको मूल्याङ्कन 13,30,014 पैसा भएको। हाल अहिले त्यस कार्यमा को लागि आवश्यक साल काठ खरिदको लागि स्वीकृत 2079/80 को एस्टिमेट अनुसार साल काठ खरिद गरिएको थियो, जसको चाहिँ 1,58,18,849 रुपियाँ 30 पैसा बराबरको साल काठ खरिद गरेको थियो। त्यसको मूल्याङ्कन गर्दाखेरि हाम्रो 1,93,16,571 रुपियाँ 20 पैसा भएको थियो। त्यसको एस्टिमेट रकम थियो 1,94,18,600 रुपियाँ भएको थियो। त्यस्तै अब त्यो कार्य सञ्चालनको लागि हाम्रो झ्याल ढोका थामहरू बुट्टा काठ काम गर्नको लागि श्री रामकृष्ण टोइनाको अध्यक्षतामा बुट्टाकाठ कार्य उपभोक्ता समिति गठन गरिएको थियो। हाल त्यो कार्य सञ्चालनमा छ। पहिलो तलासम्मको लागि झ्याल टिका झ मेन डोरहरू सञ्चालन कार्य गरिराखेको थियो। त्यसको श्रम ठेक्काको लागि हाम्रो 64,33,896 रुपियाँ 18 पैसा। त्यस्तै गरी खप इन्जिनियरिङ कलेजबाट हामीले त्यो भवन निर्माणको लागि कार्य सञ्चालन गर्न सोइल टेस्टको आधारमा ड्रइङ स्ट्रक्चर एनालाइसिस सबै हामीले खप इन्जिनियरिङ कलेजबाट सहयोग पाएको थियौँ। त्यसअनुसार डिजाइन ड्रइङहरू सबै स्वीकृत भए अनुसारको हामीले कार्य सञ्चालन गर्न अहिले सञ्चालन गर्न गइरहेको छौँ।
गत 2081 साल वैशाख 24 गते यस दरबारको शिलान्यास गरिएको थियो। शिलान्यासपछि निर्माण समितिको निर्देशानुसार कार्यहरू भइरहेको बताएको छ भने थचु दरबारको पुनर्निर्माण परम्परागत शैलीमा नै बन्न लागेको समेत बताइएको छ।
यस्तो चाहिँ हाम्रो धेरै विवाद पनि भएको थियो, जस्तो चुनासुतीले गर्ने हो कि माटोले गर्ने भन्ने कुरोहरू धेरै विवाद भएको थियो। त्यसमा हाम्रो प्राविधिक निर्देशक समिति पनि यसमा छ। यसमा पनि मेयर सर्कलकै अध्यक्षतामा विभिन्न पुरातत्व विभाग, विभिन्न इन्जिनियरिङ विज्ञ सरहरूको संयोजकत्वमा एउटा मूल समिति नै छ, निर्देशक समिति भनेर भन्छौँ। त्यसमा छलफल गर्दै जाँदाखेरि हाम्रो के निचोडमा पुग्यो भने 55 झ्याले दरबार पनि माटोले नै बनाएको भएकोले त्यो सँगैको संरचनालाई पनि हामी त्यही स्वरूप दिनुपर्छ भन्ने कन्सेप्टले हामीले त्यो माटोले नै बनाउने कन्सेप्टमा गएर अहिले माटो जोडाइबाट नै भवन निर्माण गर्ने कार्य गर्दैछ। अब हाम्रो यो भवन चाहिँ पुरानो स्वरूप जुन पुरानो जति छ एरिया त्यो भनेको 281.58 स्क्वायर मिटर छ। त्यो निर्माण गर्दै जाँदाखेरि हाम्रो पहिलाको राणाकालीन बिल्डिङ भयो। अहिले हामी त्यो पुरानो फोटोहरू हेर्दाखेरि त्यो मल्लकालीन बिल्डिङै हुनुपर्छ भन्ने कन्सेप्टले अहिले मल्लकालीन बुट्टाहरू 55 झ्याले दरबारसँग म्याच हुने मिल्दोजुल्दो हामीले डिजाइनहरू गरेको थियौँ। त्यसमा चाहिँ 3 तला चाहिँ टोटली नै भयो, अनि अगाडिपट्टिको मोहरा एउटा चाहिँ अलिकति एक तला माथि उठेको छ, लगभग 4 तला 4.25 तला जतिको कन्सेप्टमा छ।
दरबार पुनर्निर्माणका लागि चाहिने माटोको समस्या रहेको भनिएको छ। माटोको अध्ययन अनुसन्धानको क्रममा विभिन्न स्थलहरूको माटो परीक्षण गरिएको तर गुणस्तरमा कमी हुने गरेको समेत बताएको छ। तर अहिले झौखेलबाट माटो ल्याउने प्रयास भइरहेको समेत जनाइएको छ।
समस्या भनेको त यो पुरा दरबार स्क्वायर भएकोले हामीले सामान ल्याउनलाई अलिकति टिप्पर जस्तो हिजो अस्तिकै कुरा गर्ने हो भने ढुङ्गा ल्याउनलाई अलिक समस्या भएको थियो। टिप्परबाट ल्याउँदाखेरि हामीले जति सस्तोमा पाउने थियौँ, टिप्पर हामीले दरबार स्क्वायरमा ल्याउन नपाउँदाखेरि त्यसले गर्दाखेरि अलिक कस्टली बढी जाने भयो। माटोहरू ल्याउँदाखेरि भयो र भर्काउने बेलामा सामानहरू फाल्दाखेरि अलिक समस्याहरू आउने भयो। अब मेन समस्या भनेको हाम्रो कन्स्ट्रक्सन पिरियडको लागि भयो। कन्स्ट्रक्सन पिरियडमा माटो हामीले अहिले माटो लिने ठाउँ नै छैन। माटो लिँदाखेरि त्यसको टेस्टहरू गर्दाखेरि जुन क्वालिटीको माटो चाहिने हो त्यो माटो पाउन सकिरहेको छैन। अब हाम्रो इन्जिनियरिङ कलेजले माटो टेस्ट गरेको आधारमा 4-5 ठाउँको टेस्ट गरेको छ। एउटा सिपाडोलको टेस्ट गरेको छ, एउटा चौखेलको टेस्ट गरेको छ, अर्को माङखेलको, सबैतिरको टेस्ट गर्दाखेरि भवन निर्माणको लागि अलि सुहाउलो माटो भनेको चौखेलको छ। चौखेलको माटो हामी ल्याउनलाई अलिक कठिनाइ नै भइरहेछ। त्यहाँ बाटोको पनि समस्या छ, अलिक भित्रभित्रसम्म भएकोले हामीले जुन सिमेन्ट जस्तै महँगो हुन गइरहेछ कि धेरै नै महँगो भइरहेछ। किनभने माटो खन्नलाई बाटो लामो भयो, बोकाएर ल्याउनु पर्यो, लोड अनलोड गर्दाखेरि यहाँ ल्याउँदाखेरि अलिक कस्टली पनि भइरहेछ। माटोको चाहिँ अलिक समस्या भइरहेछ।
दरबार पुनर्निर्माणमा पुरातत्व विभाग, जिल्ला प्रशासन कार्यालय, पुरातत्वविद, इतिहासविद, भक्तपुर नगरपालिका एवं सरकारवालाहरूसँग समन्वय हुँदै आइरहेको आयोजना प्रमुख विजयराम कोजुले बताउनु भएको छ।
हामीले त्यो निर्देशक समितिमै उहाँहरू समितिमा भएको भन्दा हरेक बैठकबाट छलफल हुँदाखेरि उहाँहरूले हामीलाई अहिलेसम्मको हिसाबले त सहज रूपमै सहयोग गरिराख्नु भएकै छ। त्यसमा उहाँले अब जस्तो हामीले यस्तो यस्तो प्रपोज भनेर लगेको हुन्छ। विभिन्न अब यहाँ प्राविधिक समिति पनि छ। प्राविधिक समितिमा पुरातत्वको एकजना प्राविधिक पनि यसैमा भएको हुनाले हामी छलफल गरेर समितिहरूमा लाँदाखेरि त्यति समस्या चाहिँ आएको छैन अहिलेसम्म। जस्तो हाम्रो निर्देशक समितिमा चाहिँ पुरातत्व विभाग छ, अनि सिरो साहेब हुनुहुन्छ, एसपी साहेब हुनुहुन्छ, नगरपालिका भयो, अनि आर्मीहरू तलेजुको आर्मीहरू छ सबै, अनि विभिन्न प्राविधिक विज्ञहरू हुनुहुन्छ, पुरुषोत्तम गरुङ सरहरू हुनुहुन्छ, सबै हाम्रो प्राविधिक रूपमा चाहिनेहरू सबै नै राखिएको।
भक्तपुर कला र संस्कृतिको सहरको रूपमा चिर परिचित छ। विक्रम सम्वत 2072 सालको भूकम्पले क्षतिग्रस्त भएका सम्पदाहरूको पुनर्निर्माण लगभग सकिसकेको छ भने केही चालु अवस्थामा रहेका छन्। यस्ता सम्पदा संरक्षणमा सबैको साथ र सहयोग अपरिहार्य रहेको छ। ख्वप सको लागि श्रीराम कासिछ्वाको रिपोर्ट।
भक्तपुर नगरपालिकाको निर्देशन अनुरूप नगरका वडा कार्यालयहरूले वडावासी जनताहरूको सेवा र सुविधालाई विशेष महत्व दिँदै आएको छ। वडाको शैक्षिक विकास, स्वास्थ्य सुधार, सरसफाई, पूर्वाधार निर्माण, बजार व्यवस्थापन, सम्पदा संरक्षण लगायत अन्य थुप्रै क्षेत्रमा यस वडा नम्बर 3 कार्यालयले हरेक आर्थिक वर्ष योजनागत रूपमा कार्य गतिविधि अघि सार्दै आएको छ। यसै सन्दर्भमा वडा नम्बर 3 अन्तर्गत आर्थिक वर्ष २०८०/८१ मा भएका कार्य तथा आगामी आर्थिक वर्षका लागि वडावासी जनताहरूले दिएका सुझाव सुनौ आजको जनताको आवाजमा।
मेरो नाम मनिष गोरा, म वडा नम्बर 3 को एक विद्यार्थी पनि हुँ, वडावासी विद्यार्थी। भक्तपुर नगरपालिकाले हाम्रो वडामा गरेका गतिविधिहरूमध्ये विशेष गरी विद्यार्थीको लागि शैक्षिक ऋण दिँदै आएको छ। त्यो एकदम पोजिटिभ नै छ विद्यार्थीहरूबिच। हामी बेला बेलामा विद्यार्थीहरूलाई बोलाएर यसको बारे जानकारी हामी आफै पनि दिन्छौँ र त्यो क्रममा धेरै विद्यार्थीहरूले त्यहाँनिर शैक्षिक ऋण एकदम राम्रो छ, यसले गर्दा धेरै सजिलो भएको भन्ने पनि छ। त्यसै गरी विद्यार्थीहरू प्लस समग्र वडावासीहरूको लागि यो जिमको लागि सामान जुन राखिएको छ त्यो जिमको सामान पनि एकदम राम्रो हो, जसले गर्दा व्यायाम गर्न पाइयो, हामी आफै पनि स्वस्थ हुने भयो। त्यसकारण अब त्यो जिमका जुन त्यो व्यायामको सामानहरू छ त्यसलाई अहिले जुन बिग्रेको छ त्यसलाई मर्मत गर्न आवश्यकलाई पनि मर्मत गर्नुपर्छ जस्तो लाग्छ। नगरपालिकाले त्यो पहल गरिदियो भने अझ सजिलो हुन्छ। त्यसै गरी विभिन्न भाषाको तालिम पनि दिइरहेको छ, जसमा हामीमध्ये धेरै विद्यार्थीहरू पनि संलग्न छन्, पार्टिसिपेन्ट भएका छन् त्यो ल्याङ्ग्वेजमा। अहिले चाइनिज ल्याङ्ग्वेजहरू छन्, त्यसरी जापानिजहरू पनि छ सायद। र त्यसै गरी अरू भाषाहरू पनि थप्न पर्छ जस्तो लाग्छ, किनकि विभिन्न भाषाहरू सबैलाई त्यही भाषा नै सजिलो लाग्छ भन्ने हुन्न। त्यसकारण विभिन्न भाषाहरूको बारे पनि प्रशिक्षण दिनुपर्छ, क्लासहरू चलाउनुपर्छ। त्यसै गरी विद्यार्थीहरूलाई खेलकुदमा अलिकति सक्रिय गर्नको लागि वडा वडामा कुनै टिम क्लबलाई खेलकुदका सामानहरू वितरण गर्नलाई पनि सहयोग गर्यो भने अझ राम्रो हुन्छ। अनि त्यसै गरी अब ब्याडमिन्टन कोर्ट त कतै कतै छ, सब ठाउँ ठाउँमा छैन। जहाँ पाएक पर्छ त्यहाँ ब्याडमिन्टन कोर्ट थप्न पनि सक्छ नगरपालिकाले, त्यति गऱ्यो भने सजिलो हुन्छ थपिदिएको खण्डमा। त्यसै गरी अरू हामीलाई अहिले विद्यार्थीहरू बिच चाहिएको भनेको अर्को सङ्गीतमा पनि धेरै रुचि राख्छन् विद्यार्थी साथीहरू। त्यसकारण नगरपालिका आफैले सस्तो र कम मूल्यमा सङ्गीतका कक्षाहरू पनि चलाइदिनु भयो भने अझ सजिलो हुन्छ, किनकि विद्यार्थीहरू धेरै महँगो फी तिरेर पनि सङ्गीत कक्षामा गइरहेको हुन्छन्। त्यस्ता खालका तालिमहरू अनि विद्यार्थीलाई आवश्यक परेको अरू सिपमूलक तालिमहरू थप्न आवश्यक छ। जस्तै भनौँ प्रोजेक्टहरू पनि दिन सकिन्छ। जसरी बेला बेलामा गर्थ्यो नगरपालिकाले ग्रान्टहरू दिने, थेसिस लेख्ने विद्यार्थीहरूलाई, विभिन्न विद्यार्थीलाई ग्रान्ट दिन्थ्यो भक्तपुरले, त्यो अझै थप्न सक्यो भने थेसिस गर्ने सांस्कृतिक सम्पदामा त्यसै गरी विभिन्न क्षेत्रमा रिसर्च गर्ने विद्यार्थीहरूलाई ग्रान्ट या सहयोग गर्नको लागि पनि नगरपालिकाले थप पहल गर्यो भने सजिलो हुन्छ।
जगन्नाथ गोरा। राम्रो भने चाहिँ अब हामीले त्यति यसमा ध्यान त दिन सकेन, केही एउटा दुईवटा चाहिँ शब्द चाहिँ सुनेको हो होइन, बुझिरहेको छु अनि हेरिरहेको छु। त्यही भएर चाहिँ अहिले चाहिँ समय चाहिँ मलाई चाहिँ ठिकै जस्तो लागेको छ मेरो विचारमा। अब पछि चाहिँ हेर्दै जानुपर्छ। पहिला पहिला चाहिँ थियो, अहिले चाहिँ छैन।
अब चाहिँ मठ मर्मनीमा हो कि मठ मर्मनीमाहरू चाहिँ बाँकी छ होइन। अरू चाहिँ अहिले चाहिँ त्यो काम गरिरहेको चाहिँ त्यो के अरे नाम चाहिँ याद भएन मलाई, त्यो पहिलाको पुरानो नगरपालिका छ नि त्यो चाहिँ वडाको हो। अनि चाहिँ म पनि त्यहाँ सदस्य पनि छ। अहिले चाहिँ खास चाहिँ एउटा नयाँ नयाँ चाहिँ बाँकी छ। यो चाहिँ अहिले चाहिँ यो वर्षमा चाहिँ हुँदैन जस्तो लाग्यो मलाई। थर्पुन दरबारमा बाँकी पनि छ। अब चाहिँ खोइ यो नगरपालिकाको बजेट कस्तो होला होइन, त्यो हामीले चाहिँ जानकारी छैन, त्यो पछि चाहिँ बुझ्दै जान्छ। अनि चाहिँ बाँकी त काम त धेरै छ वडा वडामा चाहिँ। अब बनाउनु मठ मन्दिर चाहिँ हामीले चाहिँ त्यो गणेश खोलाछी गणेश हुने चाहिँ तलेजु गणेश हुने त्यो पनि बाँकी हुने त्यो अस्ति चाहिँ अध्यक्ष सरलाई चाहिँ प्रस्ताव राखेको, त्यो अहिले चाहिँ हटपट त्यो भन्नु सक्दैन भनेको छ। आइसकेपछि कम भयो होला कि बजेट कम भयो कि जस्तो लाग्यो मलाई त्यही वडाको। अनि मलाई चाहिँ परेन अहिले चाहिँ हालसालमा चाहिँ गर्नु परेन भनेको छु।
म जगतराम ढुका, 3 वडाबाट, मेरो घर खौमा। बिको जुन वडाबाट काम भइरहेको एकदम सराहनीय देखेँ। यस अर्थले सराहनीय राम्रो देखेँ कि विभिन्न ठाउँमा पुरानो मठ मन्दिरहरू पनि निर्माण नयाँ नयाँ निर्माण भइसकेको छ। साथसाथै बाटोहरू पनि बनाउनु पर्ने ठाउँमा पनि बाटो बनाइसकेको छ। यो पछिल्लो चरणमा अब स्वास्थ्यतिर बढी ध्यान दिएको हामीले देखेको छु। भन्नुपर्दा हामीले वडावासीको नाताले भन्नुपर्दा हाम्रो वडामा ठाउँ ठाउँमा सरसफाइलाई ध्यान दिएको हामीले देख्दाखेरि एकदम सराहनीय देख्छु, राम्रो ठानिरहेको छु। साथै हरेक नर्सिङ वडा घरेलु नर्सिङले गर्दाले पनि वडावासीहरू खुसी भइरहेको हामी देख्छौँ। यो पनि एकदम सराहनीय ठान्दछु। साथसाथै अब उनको अबको अर्को आर्थिकमा योजनामा यसै स्वास्थ्यलाई मध्यनजर राखेर थप अझै नयाँ नयाँ अब योजनाहरू राख्दै वडावासीहरूसँग छलफलबाट काम अगाडि बढाएको खण्डमा अझ वडावासीहरू खुसी हुनेछ, हर्षित हुनेछ। यी वडावासीहरू पनि आशावादी छन् त्यसमा। साथै अब शिक्षामा पनि युवाहरूलाई, विद्यार्थीहरूलाई लगानीको कुरा छ। यो वडाबाट पनि साथ दिइरहेको हामीले पाइरहेको छु। र यता विभिन्न ठाउँमा सानोतिनो काममा पनि तुरन्तै निर्माण गरिदिने वडावासीहरूसँग छलफल गरेर यी कामहरू हेर्दाखेरि जुन वडाबाट पुरा गर्नु काम गर्नुपर्ने काम पुरा गरेको देख्दाखेरि यो ठिकै जस्तो लागिरहेको छ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः। भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिसँग जनगणतन्त्र चीनको चियाङसी प्रान्तको युचुन नगरको जनप्रतिनिधि सभा स्थायी समितिका निर्देशक ली निङको नेतृत्वमा आउनुभएको प्रतिनिधि मण्डल टोलीले ज्येष्ठ 15 गते मंगलबार भेट गर्नुभएको थियो। टोलीलाई सांस्कृतिक नगर भक्तपुरमा स्वागत गर्दै नगर प्रमुख प्रजापतिले नेपाल एक चीन नीतिको पक्षमा रहेको बताउँदै नेपाली जनता र चिनिया जनता बीचको सम्बन्ध अझ सुदृढ हुँदै जाने विश्वास व्यक्त गर्नुभयो। सांस्कृतिक, ऐतिहासिक र पुरातात्विक दृष्टिकोणले भक्तपुर नगर अत्यन्तै महत्त्वपूर्ण नगर भएको बताउँदै नेपालमा विभिन्न समयमा आएको विपदमा चीन सरकारको तर्फबाट भएको साथ र सहयोगका लागि आभार प्रकट गर्नुभयो। राजनैतिक हिसाबले 10 वडामा विभाजित भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका 100% जनप्रतिनिधिहरू निर्वाचित भएको बताउनुभयो। भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितले लेख्नु भएको 100 वर्षपछिको भक्तपुर पुस्तकको आधारमा भक्तपुरको विकासको लागि नगरपालिकाले काम गर्दै आइरहेको बताउनुभयो। भक्तपुर पर्यटनको दृष्टिकोणले पनि महत्त्वपूर्ण नगर भएको उल्लेख गर्दै उहाँले भक्तपुरमा वर्षेनी 2,50,000को हाराहारीमा विदेशी पर्यटकहरूको भ्रमण गर्ने गरेको तथ्याङ्क रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले चीन र सार्क मुलुकका लागि 500 र गैर सार्कलाई $15 वा 1800 पर्यटन शुल्क लिँदै आएको र त्यसबाट उठेको रकमबाट भक्तपुरको शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायत विकास निर्माणमा खर्च गर्दै आएको प्रश्न पार्नुभयो। प्रमुख प्रजापतिले यो वर्ष चिनिया नयाँ वर्षको अवसरमा भक्तपुर नगरपालिका र चिनिया राजदूतावासको संयुक्त आयोजनामा भक्तपुरको दरबार क्षेत्रमा भव्य सांस्कृतिक कार्यक्रम सम्पन्न भएको जानकारी दिँदै भक्तपुर नगरपालिकाले चीनको सचुवान प्रान्तको लसान नगरपालिका स्थित भगिनी सम्बन्ध कायम गर्ने उद्देश्यले मैत्रीपूर्ण सहकार्य सम्बन्ध स्थापना गर्न समझदारी पत्रमा हस्ताक्षर भएको अवगत गराउनुभयो। सोही क्रममा युचुन नगरको जनप्रतिनिधि सभा स्थायी समितिका निर्देशक लिनिङले नेपाल चीन बीचको मित्रता झन्झन प्रगाढ बढ्दै गइरहेको बताउँदै भक्तपुरका जनताको सरलता, कुशल व्यवस्थापन, सम्पदा संरक्षण र भक्तपुरको विकासबाट भक्तपुरको सांस्कृतिक स्तर मापन हुने बताउँदै नगर विकासमा भक्तपुरका निर्वाचित जनप्रतिनिधिहरूको नेतृत्वबाट आफू प्रभावित भएको बताउनुभयो। सांस्कृतिक अनुभव आदान प्रदानमा भक्तपुर नगरपालिका निकै अगाडि बढिरहेको अनुभूति गर्दै निर्देशक निङले भक्तपुर र युचुन नगरबीच मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्न आफूहरू सकारात्मक रहेको बताउनुभयो। भेटमा युचुन नगरपालिकाका चियाङसी प्रान्तको जनप्रतिनिधि सभा स्थायी समितिका निर्देशक लिनिङ सहित जनप्रतिनिधि सभा स्थायी समितिका महासचिव पाओ छुन्याङ, फङछङ नगरका नगर जनप्रतिनिधि सभा स्थायी समिति सदस्य निर्देशक चङ साओन, चाङसु नगर जनप्रतिनिधि सभा स्थायी समिति सदस्य निर्देशक फु याहुङ, फङसिन काउन्टी जनसरकार प्रमुख युचुन, चियाङसी प्रान्त युचुन नगरपालिका जन अस्पताल पाँचौं तहका कर्मचारी छाव सँगसँग लगायतको उपस्थिति रहेको थियो। भेटमा भक्तपुर नगरपालिकाको तर्फबाट उपप्रमुख रजनी जोशी, प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई, भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याको, वडा अध्यक्ष श्यामकृष्ण खत्री, वडा अध्यक्ष हरिप्रसाद बासुकला, चिनिया भाषा अनुवादक राजेन्द्र चवाल, पर्यटक सूचना केन्द्रका प्रमुख गौतम प्रसाद लासिवाको उपस्थिति रहेको थियो। प्रतिनिधि मण्डली विश्व सम्पदामा सूचीकृत भक्तपुर दरबार क्षेत्र, तौमती क्षेत्र अवलोकन गर्नुका साथै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पताल र खोपो इन्जिनियरिङ कलेजको समेत अवलोकन गर्नुभएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 8 को आयोजनामा नाक, कान, घाँटी र दन्त शिविर ज्येष्ठ 15 गते मंगलबार सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले स्वास्थ्य निकै संवेदनशील विषय भएको र स्वास्थ्य उपचार खर्चिलो भएको कारण स्वस्थ जीवनशैली अपनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले व्यक्तिगत सरसफाई र समुदाय सरसफाईमा नगरवासीहरूले ध्यान दिनुपर्ने बताउँदै स्वस्थ नागरिकले समाजको पनि विशेष भूमिका खेल्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले स्वास्थ्य शिविर सञ्चालनमा जोड दिँदै आइरहेको बताउँदै उहाँले भक्तपुर नगरपालिकाले नगरवासीहरूको स्वास्थ्य सुविधाका लागि खोपो अस्पताल सञ्चालनमा ल्याएको बताउनुभयो। त्यसैगरी कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद कोजोले भक्तपुर नगरपालिकाले निशुल्क रूपमा सबै वडाहरूमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको बताउँदै नगरवासीहरूलाई वडाको नियमित कार्यक्रमहरूमा सहभागिताको लागि समेत आग्रह गर्नुभयो। कार्यक्रममा डाक्टर धर्मलक्ष्मी बासुकलाले समय समयमा स्वास्थ्य परीक्षण गर्ने बानीको विकास गर्नुपर्ने बताउँदै स्वस्थ र निरोगी रहन स्वस्थ जीवनशैली अपनाउनु पर्ने आवश्यकता औल्याउनु भएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा भक्तपुर नगरपालिकाभित्र सञ्चालित विद्यालयका प्राध्यापक र स्थानीय पाठ्यक्रम अध्यापन गराउने शिक्षकहरूको भेला कार्यक्रम 14 गते सोमबार सम्पन्न भएको थियो। उक्त कार्यक्रममा एक सम्पदा एक विद्यालय सरसफाई गर्ने अभ्यास कार्यान्वयनका लागि आफ्नो नजिकको सम्पदा सरसफाईको लागि विद्यालयहरूलाई जिम्मेवारी तोकिएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सम्पदाप्रति माया गर्ने बानीको विकास विद्यालय स्तरबाटै सिकाउनु पर्ने बताउनुहुँदै उहाँले सभ्य र सुसंस्कृत समाज निर्माणमा विद्यालयहरूको महत्त्वपूर्ण भूमिका हुने बताउँदै विद्यार्थीहरूलाई अनुशासित, कर्तव्यनिष्ठ र देशभक्त बनाउन शिक्षक शिक्षिकाहरूबाट आवश्यक पहल हुनु जरुरी रहेको बताउनुभयो। गणतन्त्र दिवसले कामदार वर्गलाई कुनै उपलब्धि दिन नसकेको बताउँदै पुँजीवादी गणतन्त्रले कामदार वर्गको हित नगर्ने विषय जनताले आफै अनुभव गरिरहेको यथार्थबारे समेत उहाँले प्रश्न पार्नुभयो। विद्यार्थीहरूलाई आत्मनिर्भरताको पाठ सिकाउनु पर्नेमा जोड दिँदै नगर प्रमुख प्रजापतिले विद्यार्थीको भविष्य र अनुशासित समाज निर्माणमा शिक्षक र विद्यालयको उल्लेखनीय भूमिका रहेको प्रश्न पार्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेजहरूबाट धेरै दक्ष जनशक्तिहरू उत्पादन भइसकेको बताउँदै स्थानीय पाठ्यक्रमको मूल मर्मलाई बुझेर यसको अध्ययन अध्यापनमा जोड दिनुपर्ने बताउनुभयो। भक्तपुरका कला संस्कृति र चाडपर्वहरू पर्यावरणीय हिसाबले पनि महत्त्वपूर्ण रहेको उदाहरणहरू प्रस्तुत गर्दै उपप्रमुख जोशीले 100 वर्षपछिको भक्तपुरलाई सभ्य र सुसंस्कृत बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले काम गर्दै आइरहेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले आफ्नो वरपरको क्षेत्रको सरसफाई गर्ने अभ्यासलाई बढावा दिनुपर्ने बताउँदै उहाँले विद्यालय स्तरबाटै कुहिने र नकुहिने फोहोर अलग अलग सङ्कलन गर्न सके विद्यालयको लागि आवश्यक मल उत्पादनमा टेवा पुग्ने बताउनुभयो। उहाँले घर घरबाट निस्कने फोहोर व्यवस्थापनको जिम्मेवारी सबैको साझा दायित्व भएको बताउँदै विद्यार्थीहरूमा सरसफाई प्रतिको सकारात्मक सोचको लागि विद्यालय स्तरबाट आवश्यक पहल र सचेतना कार्यक्रमहरू गर्न जरुरी रहेको बताउनुभयो। कार्यक्रममा नगर शिक्षा शाखा भक्तपुरका प्रमुख साधुराम फुयालले भक्तपुरका विद्यालयहरूमा विद्यार्थीहरूलाई यहाँको कला संस्कृति, पर्व, जात्रा आदिबारे अध्ययन अध्यापनले विद्यार्थीहरूमा व्यापक दृष्टिकोणको विकास भएको बताउँदै स्थानीय सम्पदा सरसफाईको जिम्मेवारी विद्यालयको सामाजिक दायित्व अन्तर्गत पर्ने विषय रहेको बताउनुभयो। विश्वविद्यालय अनुदान आयोगको सहयोग र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप कलेजको आयोजनामा 2081 ज्येष्ठ 22 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने आर स्टुडियो प्रोग्रामिङ बारे कार्यशाला गोष्ठीको मंगलबार एक कार्यक्रमबीच उद्घाटन गर्नुभयो। कार्यशालाको उद्घाटन गर्दै भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले राजनैतिक नेतृत्वको दूरदर्शी सोच र चिन्तनले विश्वविद्यालयहरूलाई नयाँ प्रयोग र अनुसन्धान गर्ने प्राज्ञिक थलो बनाउन सकिने बताउँदै विश्वविद्यालयलाई अनुसन्धानको केन्द्रको रूपमा रूपान्तरण गर्नुपर्ने आजको आवश्यकता भएको बताउनुभयो। विश्वविद्यालयहरू राजनैतिक हस्तक्षेपका कारण लथालिङ्ग बनेको दृष्टान्तहरू उल्लेख गर्दै प्रमुख प्रजापतिले राजनैतिक हस्तक्षेपको अन्त्य, शैक्षिक गुणस्तर वृद्धि र व्यवहारिक शिक्षा प्रदान गर्नतर्फ विश्वविद्यालयले जोड दिनुपर्ने बताउनुभयो। देशको शिक्षा नीति समय सापेक्ष ढंगले परिमार्जित गर्दै लानुपर्ने बताउँदै उहाँले भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेजहरूमा अध्ययन अध्यापनका साथै अनुसन्धान क्षेत्रमा पनि जोड दिँदै प्रत्येक कलेजमा अनुसन्धान युनिटको लागि आवश्यक बजेट विनियोजन गरेको जानकारी गराउनुभयो। कार्यक्रममा खोप कलेजका प्राचार्य प्रकाश कुमार श्रेष्ठ र उपप्राचार्य डाक्टर राजेश कुमार श्रेष्ठले खोप कलेजको आयोजनामा भएका अनुसन्धानमूलक गतिविधि सञ्चालनले अनुसन्धानको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वपस भक्तपुर आवाज। साथमा छु म प्रस्तोता सन्ध्या हेंग्वजू। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा 3 वडा कार्यालय मार्फत हुँदै आएका विभिन्न गतिविधि, कार्य संरचना र योजनाबारे वडा अध्यक्ष राजकृष्ण गोरासँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर दरबार स्क्वायर स्थित थन्थु दरबार पुनः निर्माणको हालसम्मको कार्य विवरण, आर्थिक विनियोजन र चुनौती लगायतका विषयमा एक रिपोर्ट सुन्यौं। साथै वडा नम्बर 3 अन्तर्गत आर्थिक वर्ष 2080/८१ मा भएका कार्य तथा आगामी आर्थिक वर्षका लागि सुझाव सम्बन्धमा वडावासी जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ।
कार्यक्रममा प्रतिफल सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हेंग्वजू लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।